गोलीकाण्ड भन्दा भन्दै आज यो 20औं वर्षमा पनि फेरि गोलीकाण्ड चलेको छ। म सम्पूर्ण उपस्थित रहनुभएका आम समुदाय, यो लिम्बुवान भूमिको प्रसिद्ध तीर्थस्थल मुक्कुमलुङ अर्थात् अन्य समुदायले मान्दै आएको पाथिभरा भनेर चिनिन्छ। म यहाँबाट एउटै मात्र दुःख व्यक्त गर्न चाहन्छु, जुन गोली हानिएको छ, हत्या गर्ने प्रयास गरिएको छ, मार्ने कोसिस गरिएको छ अनि लिम्बुवानी जनतालाई चगाउने जुन कोसिस गरिएको छ, उक्त गोलीकाण्डमा घाइते भएका साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। पहिचानवादी अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। हामीले पटक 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 यो राज्य सत्तालाई भनिरहेका छौँ, कुनै पनि घटनाक्रमहरूलाई सानो सम्झेर नबस्नु, कुनै पनि घटनाक्रमहरूलाई खेलाची नसम्झिनु भनेर हामीले बारम्बार वार्ता छलफल शान्तिपूर्ण भन्दै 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 आउँदाखेरि आज गोलीसम्मको काण्ड चलिसक्यो। यो राज्य सत्ताले खोजेको युद्ध रहेछ भन्ने कुरा प्रमाणित गरिसक्यो। आज युद्ध खोजेको, ढुक्क रहनुहोस्, युद्ध खोजिसक्यो। तर म यहाँबाट एउटा खबरदार गर्न चाहन्छु, यो देशको भूमिपुत्रहरू मध्येको एउटा खस भूमिपुत्र अब अगाडि आउँदैछ। त्यो मुक्कुमलुङ मात्र होइन, एउटा धार्मिक प्रसिद्ध भगवान विश्वास मान्ने तपाईँ हामी अब केबल चढेर, प्लेन चढेर, हेलिकप्टर चढेर जाने हो भने त्यो भगवानको आस्था मान्नुपर्ने कुनै कारणै छैन। अलिकति दुःख गर्नु सक्दैनौँ, अलिकति दुःख गरेर आस्था र विश्वास मान्न सक्दैनौँ, केबल कार चढ्ने सपना मनोकामनाको जस्तो बिजोक हुन्छ। त्यसकारणले मुकुलुङ जस्तो शक्तिपीठलाई खेलौनाको रूपमा दिशा र पिसाब गर्ने ठाउँ बनाउन खोजिरहेको चन्द्र ढकाललाई म खबरदार गर्न चाहन्छु। खस युवा मञ्च नेपाल तिम्रो गर्दनमा खुकुरी लिएर आउँदैछ चाँडै नै। म चन्द्र ढकालका पछाडि बसेका ठेकदारहरूलाई, जसले ताप्लेजुङ छिर्न दिन्न भन्दै हुनुहुन्छ, म उहाँलाई चुनौतीको साथ यहाँबाट भन्न चाहन्छु, तपाईँ ठेकदार हो भने ठेकदारको ठाउँमा रहनुहोस्, होइन भने तपाईँलाई प्रत्येक स्टेसनमा रोक्नको लागि अब हामी तयार भइसकेका छौँ। त्यही ताप्लेजुङ तपाईँको काम गर्दै गरेको ठाउँमा आएर तपाईँलाई ठोक्न अब हामी तयार भइसकेका छौँ। रोक्ने क्षमता तपाईँको छ भने अब रोकेर देखाउनुहोस्। मुक्कुमुङलाई बचाउनको लागि सारा यहाँ रहेका सम्पूर्ण खसहरू, यहाँ रहेका जति पनि हिन्दू मान्ने हिन्दू दाजुभाइहरू, यहाँ मान्ने धर्म जुनसुकै धर्म मान्ने जति पनि धर्मका हामी मिलेर बसेका सम्पूर्ण यहाँका बासिन्दाहरू त्यो मुकुमलुङ बचाउनलाई पछि नपर्ने कुरा म चेतावनी दिन चाहन्छु यहाँबाट। र आन्दोलनमा रहिरहनु हुने साथीहरूलाई म के भन्न चाहन्छु भने, हामी आत्तिनु पर्ने, खुम्चिनु पर्ने, बाँच्नु पर्ने, उ गर्नुपर्ने कारण छैन। यदि साँच्चै नै शक्तिपीठको शक्ति साँच्ची छ भने र यो आन्दोलनमा हामी आएको सत्य हो भने म पनि गोली खान तयार छु, तपाईँ पनि गोली खान तयार रहनुहोस्। अब नेपालमा त्यस्तो जेल बनिसकेको छैन साथीहरू, जसले हामीलाई छेक्न राख्न सक्ने जेल बनिसकेको छैन। अब यो भ्यू टावर बनिएको छ दमकमा, मुक्कुलुङको नाम बेचेर, के के नाम बेचेर या मतियारहरूले यहाँ बनाएको छ। यो भ्यू टावरलाई जेल बनाएर यो चन्द्र ढकाल र केपी शर्मा ओली जस्ता यी भ्रष्टहरूलाई ल्याएर थुन्ने जेल बनाइसकेको छ उनीहरूले आफैले। त्यो भ्यू टावरको माथि छतमा बाँधेर झुन्डाउनु पर्छ। दुई मत छैन, नआत्तिनुहोस्। आज खस यो मञ्च नेपाल यो आन्दोलनलाई नैतिक रूपमा मात्र नभएर भौतिक रूपमा पनि समर्थन रहेको म यहाँबाट उद्घोष गर्न चाहन्छु। आइपरेको समय अवस्थामा हिजो पनि हामी पहिचानको आन्दोलनमा, लिम्बुवानको आन्दोलनमा आफ्नो बलिदानी दिन तयार रहेर उपस्थित भइसकेका छौँ भने लिम्बुवानको आन्दोलन सँगसँगै मुक्कुलुङ बचाउनलाई पनि अब खस युवा मञ्च नेपाल गोली थाप्न तयार रहेको कुरा म यहीँबाट उद्घोष गर्न चाहन्छु। र हामी नआत्तिकन यो मुक्कुलुङ रक्षाको निमित्त अघि हाम्रो एकजना अनन्त मित्रले भनिसक्नु भएको छ, नेपालमा यति पहिचानको आन्दोलन लिम्बुवानको जनताहरू देख्ने बित्तिकै मुकुमलुङको शक्तिपीठ बचाउनुपर्छ भन्ने साथीहरू देख्ने बित्तिकै यति कसैको आँखामा गोली र बुट आउँछ भने अघि साथीहरूले भन्नु भइसक्यो, सशस्त्र सशस्त्र भन्ने चिजबाट आउँदो रहेछ।
म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, कम्तीमा पनि तपाईँ र हाम्रो आन्दोलन तपाईँकै अस्तित्व जोगाउनको निमित्त, तपाईँकै पहिचान जोगाउनको निमित्त, तपाईँकै धर्म संस्कार बचाउनको निमित्त हामी आज यो आन्दोलनमा उत्रेका छौँ। यो राज्य सत्ताले तपाईँको धर्म बचाउँदैन, तपाईँको संस्कार बचाउँदैन। म यहाँहरूलाई भन्न चाहन्छु, तपाईँले खाएको कसम सत्यम शिवम सुरक्षणम भन्ने के हो त्यो पहिला तपाईँ आफै अध्ययन गर्नुहोस्। जुन चिज तपाईँ कसम खानुहुन्छ त्यही चिज तपाईँ बुझ्नुहुन्न। सत्य भनेको के हो? सत्यम भनेको के हो? सुरक्षणम भनेको के हो? सत्यको रक्षा गर्ने कसम खाएको होइन? आज मुक्कुमलुङ सत्य हो कि होइन? अनि सत्यको रक्षा गर्ने कि सत्यलाई पराजित गर्न तपाईँ लागि पर्ने? त्यस कारणले म अन्तिम पनि यहाँहरूलाई चेतावनी दिन चाहन्छु, तपाईँको बन्दुकमा कति गोली छ र हाम्रो गोलीमा कति गोली छ यो बराबर जोख्नुहोस्। हामीले शान्ति चाहेका हौँ, द्वन्द्व होइन। हामीले यहाँ रहेको समाजलाई मिलाएर शक्ति बनाउन खोजेका हौँ, झगडा र द्वन्द्व होइन। यदि तपाईँहरूले यो राष्ट्र सत्ताले द्वन्द्वै चाहेको हो भने, युद्धै चाहेको हो भने के हुन्छ अब युद्ध सरासर कि पाउनुपर्छ अधिकार बराबर भन्ने नारालाई याद राख्नुहोस्। हो कि होइन भन्नुहोस्? हामी युद्ध गर्न तयार छौँ। जय मुक्कुमलुङ, जय पाथिभरा। आज त्यही पाथिभराको कसम खाएर भन्छौँ, आज सबैजनाले भन्नुपर्छ, आज हामी यहाँ यो रोडबाट त्यही पाथिभराको कसम खाएर भन्छु म, त्यही पाथिभराको साक्षी राखेर बोल्छु, मर्नु पर्यो भने पनि गोली थाप्न तयार छु, त्यसलाई बचाउनु पर्यो भने बन्दुक मात्र के के बोक्नुपर्छ सबै बोक्न तयार छु, सबै तयार छौँ होइन? म यो कुरा राख्न चाहन्छु र जति पनि हाम्रो खस युवा मञ्च नेपाल आज जानकारी आएको छ, हाम्रो ताप्लेजुङ जिल्ला कार्य समिति आज आन्दोलन भइरहेको स्थानतर्फ प्रस्थान गरिसकेको छ हाम्रो खस ब्युरो। म यहाँबाट अनुरोध गर्न चाहन्छु झापा, इलाम र पान्थारलाई म यहाँबाट निर्देशन पनि गर्न चाहन्छु यो मिडियाको तर्फबाट, त्यो ताप्लेजुङमा रहेको सिडिओलाई जहाँ भेट्यो त्यहाँ जुत्ता हान्नुहोस्, जहाँ भेट्यो त्यहाँ जुत्ता हान्नुहोस्। खस ब्युरोको साथीहरूलाई म आग्रह गर्न चाहन्छु, त्यो सिडिओलाई जहाँ भेट्नुहुन्छ त्यहाँ जुत्ता हान्नुहोस्, जुत्ता भेट्नुहुन्न ढुङ्गा हान्नुहोस्, ढुङ्गा भेट्नुहुन्न तरवार हान्नुहोस्। तरवार खसको पहिलो शक्ति हो, जे जेले भेट्नुहुन्छ हान्नुहोस्, त्यसको जिम्मा खस युवा मञ्च नेपाल केन्द्रीय कार्य समिति लिन तयार रहेको म यहाँबाट उद्घोष गर्न चाहन्छु, निर्देशन जारी गर्न चाहन्छु। भन्दै मुक्कुमलुङ बचाउनको निमित्त तपाईँ हामी उपस्थित भएका छौँ। सबैलाई निरन्तर यो आन्दोलनलाई राख्न र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च पुरानो पार्टी हो, लिम्बुवानको एउटा खम्बाको रूपमा पनि छ। उहाँहरूलाई पनि म अबको आन्दोलन शान्ति शान्ति अति नै धेरै शान्ति भयो, अलिकति थोरै नेताजीहरूले क्रान्तिको बाटो गए पनि थोरै अविलम्ब सोचिदिनुहोस्, छलफल गरिदिनुहोस्। अबको यात्रा क्रान्तिसँगैको आन्दोलन सफल बनाउने निर्णायक आन्दोलन हुनुपर्छ भन्दै म आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। जय खस, जय लिम्बुवान, जय मुक्कुमलुङ।